मैयाले दिनदिनै भरिभरि माखन तयार गरेर राखिदिनुहुन्छ लालाको लागि भनेर। तर चोरेर खानामा जुन मजा आउँछ त्यो त्यसै खानामा कहाँ आउँछ? ल्याएर अगाडि ठिक्क पारिदिएर राखेको भन्दा प्रेममा चोरी पनि मजा आउँछ। प्रेमको एउटा प्रस्तुति हो चोरी भनेको। परमात्मालाई देखाएर भक्ति गर्दा जति आनन्द आउँछ नि, त्यति नदेखाइकन भक्ति गर्दा आनन्द आउँछ। अरूको अगाडि जप गर्दा जति आनन्द आउँछ नि, त्योभन्दा एकान्तमा जप गर्दा आनन्द आउँछ। अरूको अगाडि परमात्माको गुणगान गाउनुभन्दा एकान्तमा उहाँसँग रम्दा मजा आउँछ। श्री कृष्णजीलाई मैयाले दिएको कमी त केही पनि छैन, तर पनि अब गएर गोपीको घरमा त्यो बहानाले गर्दा, त्यो चोरी गर्ने बहानाले गोपीहरूलाई मलाई कहिले देखाउँ कहिले देखाउँ हुन्छ, अनि मलाई पनि मेरो गोपीहरू परमधामको सखीहरूलाई कहिले देखाउँ कहिले देखाउँ हुन्छ। यो बहानाले म जान पाएन। कृष्णजीले प्लानिङ गर्नुभयो, विचार गर्नुभयो। अब साथीहरूसँग खेल्न जान सुरु गर्नुभयो। मैयालाई भन्नुहुन्छ, मैया मैया अब म अलि ठुलो भइसकेको छु, घरमा मात्र बस्दिनँ, म यसो बाहिरतिर जान्छु ल, साथीहरूसँग खेल्न जान्छु भनेर बाहिर यस्तो बहाना बनाउनुहुन्छ। अनि साथीहरूलाई सल्लाह गर्नुहुन्छ, गोपीहरू जहिले पनि लुकी लुकी हामीलाई हेर्न आउँछन् अनि हामीलाई आएर सताउँछन् पनि, कहिलेकाहीँ गाली पनि गर्छन्। त्यो गोपीहरूकोमा गएर अब हामी पनि सताउनुपर्छ, दही माखन चोरेर खानुपर्छ भनेर तयारी गर्न लाग्नुभयो। सानै हुँदा श्रीकृष्णजी जब हिँड्नु पनि भएको थिएन त्यति बेला नै शिवजीले पनि आएर श्रीकृष्णजीको दर्शन गरिसक्नु भएको छ कैलाश धामबाट। जसको ध्यान गरिरहनुहुन्थ्यो, भेष परिवर्तन गरेर मैयालाई लाला देखाइदेऊ लाला देखाइदेऊ भनेर आएर दर्शन गरिसक्नु भएको छ। भगवानहरू पनि प्रसन्न हुनुहुन्छ। माथि अक्षरातीतको श्रीकृष्णजीको लीला चलिरहेको देख्दा कहिले आउँ कहिले आउँ हुन्छ। भगवान माथिबाट देवी देवताहरू त्रिदेवाहरू जहिले पनि उहाँहरूको ध्यान अहिले पुरै सबैको ध्यान ब्रजमण्डलमा केन्द्रित भएको छ। अब झन् माखन चोरी लीला गर्ने क्रममा अगाडि बढ्दा त यति राम्रो देखिनुहुन्छ, यति सुन्दर देखिनुहुन्छ श्रीकृष्णजी। सबै गोपीको घर घरमा गएर खुब सताउनुहुन्छ श्रीकृष्णजीले। एउटा सखीलाई त एकदम धेरै टेन्सन भएछ, जहिले पनि आउँछ मेरो घरमा आएर पुरै माखन सबै खाए मात्रै त हुन्थ्यो, लिपपोत गरेर भएको भित्ता जति सबै बिगारिदिन्छ। अनि सासू ससुराले गाली गर्छ, पतिदेवले पनि गाली गर्छ नि, यो कन्हैयालाई जानेको छ, यो तीन ठाउँमा बाङ्गिएको छ, त्यही भएर खालि यसले टेढो टेढो मात्रै काम गर्छ भनेर गाली गर्छन् गोपीहरू। अनि एउटा गोपी प्रभावती नाम गरेकी गोपी थिइन्, तिनलाई त झन् धेरै रिस उठेछ। आज चाहिँ यिनलाई लगेर म कन्हैयालाई लगेर दही माखन ठिक्क पारेर राख्छु अनि आमन्त्रण पनि गर्छु, बोलाउँछु पनि मेरै घरमा, अनि एक ठाउँमा लुकेर बस्छु र रङ्गे हात पक्रेर मैयालाई लगेर बुझाइन भने त मैले जानेको छ भनेर सुत्ने बेलामा भोलि अब यस्तो गर्छु भनेर प्लानिङ बनाएर सुते। अब भोलिपल्ट बिहान भयो। श्रीकृष्णजीको यो घर घरमा आएर माखन चोरी गर्ने त उहाँको कार्यक्रम त छँदै नै छ। एउटाको घर अर्कोको घर अर्कोको घर गर्दा गर्दै प्रभावतीले यस्तो कार्यक्रम बनाएको छ भन्ने थाहा पाउनुभयो कृष्णजीले भित्रबाटै। अब भोलि चाहिँ यिनकै घरमा जानु पर्ला भनेर विचार गर्नुभयो। मलाई पक्रेको हेरौँला, मलाई कसैले पक्रिन सक्दैन, म मात्रै सबैलाई पक्रिने हो। कृष्ण कन्हैया लाल की। मलाई कसैले पनि पक्रिन सक्दैन, म मात्रै सबैलाई पक्रिन्छु। मलाई कसैले चोर्न सक्दैन, म चाहिँ सबैको भित्रको पाप जति चोरेर अनि प्रेमै प्रेम बनाइदिन्छु। प्रभावतीलाई अब भोलि म ठिक पार्छु भनेर श्रीकृष्ण पनि सोचिरहनु भएको छ, के गर्ने होला के गर्ने होला भनेर। अब बिहान भयो, उज्यालो भयो। प्रभावतीले आज यति धेरै दही माखन तयार गरेर राखिन्। कृष्णजीलाई सजिलै त्यो दरवाजा नै फोर्न नपर्ने गरी खिड्कीको झ्यालको छेउबाट हात लगाएर निकाल्न मिल्ने गरी राख्थे, टक्क तयार गरेर त्यो डोरीले बाँधेको हुन्छ नि यस्तो खालको, अनि त्यहाँ माटोको त्यो उसमा गाग्रामा त्यसमा दही माखन राखेर ठेकीहरूमा राखेर एकदम सजाएर राखिन्। अब कुनामा लुकेर बसेकी छिन् उनी चाहिँ। कृष्णजी आउनुभयो, प्रभावती कहाँ छिन् होला भन्ने पनि छ कृष्णजीलाई, यतै कतै लुकेर बसेकी छिन् भनेर यताउता सबैतिर हेर्नुभयो, साथीहरूलाई पनि हेर्न लाउनुभयो कृष्णजीले। अनि कहीँ देख्नु भएन, पक्कै यिनी मैले देख्छु भनेर छुपेर बसेको, ठिकै छ, अब पक्रिन सकेदेखि पक्रिने यिनले, म पनि हेर्छु भनेर श्री कृष्णजी सिधै गएर आज त कतै केही नगरिकन साथी हो, आज यही हो बेला, मजासँग दही माखन खाएर प्रभावतीको घरै बिगारिदिने हो भनेर आज त झन् पुरै जमातलाई लिएर तातिएर भित्र प्रवेश गर्नुभयो। दहीको त्यो मटकाहरू माथिबाट निकालेर खाने फोर्ने जताततै छरिदिने गरेर भएको त्यो घरको कति माथिको त्यो छानो त घाँसले खरले छाएको हुन्छ ब्रजमण्डलमा त, त्यो खर छानो माथि छाएको त्यो सबै निकालेर पानी परेपछि सबै घर भिज्ने बनाइदिनु भयो। कति रिस उठ्यो होला प्रभावतीलाई, आफ्नो सखीहरूलाई सताउँदा यति मजा आउँथ्यो श्री कृष्णजीलाई पुरै। अब यिनलाई पक्रिन पाए चाहिँ आज यशोदा मैयाको लाठी खुवाउन पाए चाहिँ मलाई थाहा थियो भनेर हेरेर बसिरहेको छिन्, कहिले पक्रियो कहिले पक्रियो भनेर। कृष्णजीलाई देखेपछि त्यसै मक्ख परिन् एकछिन त आनन्द आयो तिनलाई। अनि फेरि रिस उठ्न थाल्यो, अब चाहिँ पक्रिन्छु भनेर गएको त कृष्णजी भागेको भए त पक्रिन कहाँ सक्नु र। कृष्णजीले यिनले आज पक्रिउन् न त मलाई माताको पासमा चाहिँ मैयाको पासमा चाहिँ पुर्याउन सक्छिन् कि सक्दिनन् त्यो चाहिँ ठुलो कुरो हो, अहिले त पक्राइदिनु पऱ्यो, एकछिन भयो नि यिनलाई आनन्द आउँछ भनेर कृष्णजी त्यहीँ बसेको जस्तो देखिने गरी बसेको जस्तो गरिदिनु भयो। प्रभावती आइन्, हात च्याप्प पक्रिन्, आज कन्हैयालाई जानेको छ, ल सिधै जाउँ यशोदा मैयाको घर जाउँ, आज गएर म त्यहाँ लगेर यशोदा मैयालाई घरमा ताला लाएर थुनेर आफ्नो छोरालाई आफ्नै घरमा राख्नु नि, अर्का घर बिहार्न किन पठाउनु भनेर गाली गरेर आउँछु। मैयालाई जति कम्प्लेन गरे पनि कहिले पत्याउने होइन, मेरो घरमा 9-9 लाखवटा गाई छ, दही कति हो कति हो, यति धेरै दही खान पाउँछ मेरो लालाले, तिमीहरू घरमा चोर्न कसरी आउँछ भनेर कहिले नपत्याउने, आज चाहिँ मैले जानेको छ भन्दै हातमा पक्रेर लिएर गए। जाँदैछ, अरू गोपीहरू हेर्दैछ, यिनी चाहिँ निकै बाठी रहेछन् प्रभावती चाहिँ, अरूले चाहिँ नसक्ने क्या, ऊ चाहिँ तेजिलो, कसैको चाहिँ एकदम वीर रस हुन्छ नि त, हातमा पक्रेर गाली गर्दै गर्दै देवर आए नि आउन् जेठाजु आए नि आउन्, म आज कन्हैयालाई उता लगेरै छोड्ने हो भनेर नडराइकन गइरहेको छिन्। हुँदा हुँदै बाटोमा जाँदा जाँदै देवर जेठाजु आइहाल्यो। अनि यसो घुम्टोले त्यो साडी अलिकति तल गएको रहेछ, देवर जेठाजु देखेपछि त अब सधैँ गरिरहेको भए पुरै मुख छोपी, अनि किन यो बिचमै आउनु परेको होला भन्दै गाली गर्दै गर्दै देवर जेठाजुलाई पनि डोराएर हातमा डोराएर लिएर गए। अब मैयाको घर आइपुग्यो, आँगनमा गएर मैयालाई, मैया यशोदा मैया भित्र बसेर आनन्दले दही माखन मथेर मात्रै बस्नु, छोरा चाहिँ अरूको घरमा गएर यहाँ दही माखन चोरेर खाएर घर बिगारेर केही छैन भनेर बाहिरबाट गाली गर्ছি, छिटो बाहिर आउनु छिटो बाहिर आउनु, आज तिम्रो छोरालाई रङ्गे हात पक्रेर लिएर आएको छु भनेर यशोदा मैयालाई पनि गाली गर्दै गर्दै प्रभावतीले बोलाइन्। यशोदा मैया के भयो फेरि आज के गरेर आयो, सधैँ एउटा एउटा कम्प्लेन त आउँछै आउँछ, आज के गरेर आयो मेरो लाला भनेर भित्रबाट बाहिर निक्लिनु भएको आउनुहुन्छ। त्यो घरको आँगनमा माथिबाट हेर्नुहुन्छ, हाँस्नुहुन्छ मरिमरि यशोदा मैया। प्रभावती तलबाट गाली गरेर गरेपछि यशोदा मैया हाँसेको हाँसै गर्नुहुन्छ माथिबाट। झन् रिस उठेन त प्रभावतीलाई, मैया किन हाँसेको, म त तिम्रो छोरालाई गाली गर्दैछु, कन्हैयालाई गाली गर्दैछु, किन हाँसेको भनेर प्रभावती झन् रिसाएर गाली गर्छु। मैयाले भन्नुहुन्छ, मेरो छोरालाई पक्रेर लिएर आएको भनेको छ, हातमा चाहिँ आफ्नै छोरा पक्रेको छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि हाँस्नु परेन त, आफ्नै छोरालाई किन गाली गर्यो, मेरो छोरा यहाँ छैन, कहाँ खेल्न गएको छ, के गर्दैछ भनेर भन्दै हुनुहुन्थ्यो। श्री कृष्णजी त घरभित्रबाट मैया, ए मैया, यशोदा मैया, मेरो माता कहाँ जानुभयो आज, मलाई कति भोक लागिरहेको छ, आज म कहीँ खेल्न गएको छैन मैया भन्दै आउनुभयो। कृष्ण कन्हैया लाल की। आज म कहीँ खेल्न गएको छैन मैया, मलाई दिनभरि घरभित्रै राख्ने, सधैँ हजुरलाई कम्प्लेन आयो मेरो मातालाई गोपीहरूले धेरै सताए, दिनदिनै गाली गर्छन्, मेरो कारणले गर्दा गाली खानु पर्यो भनेर आज म कहीँ गइनँ मैया, भित्रै एउटा कुनामा बसिरहेको थिएँ, यो प्रभावती अहिले मेरो मैयालाई गाली गर्न आइहालिछिन् भन्दै बाहिर निक्लिनुभयो। प्रभावतीको त्यो घुम्टो त एकैपल्ट निक्ल्यो, अनि निक्लेर माथि हेर्दाखेरि त श्रीकृष्ण त यशोदा मैयाको पो हात पक्रिरहनु। अनि यसो आफूले चाहिँ पक्रेको हात हेरेको त आफ्नै पुत्रको हात पक्रिरहेको रहेछ। केही लागेन प्रभु, अब मेरो केही पनि लागेन, अब उपाय केही छ त कन्हैयालाई? केही छैन। बरु अब उसँग दिनदिनै यस्तो मारामारी गर्नुभन्दा बरु उनलाई हृदयमै बसाइदिन्छु भनेर प्रभावती एकान्तमा पहिला बोलाइन्, कन्हैया तिम्रै घरमा आएको छु, एकछिन यता आऊ त भनेर बोला। अनि कृष्णजी खुसी हुँदै हुँदै हाँस्दै हाँस्दै जानुभयो। प्रभावती आँखाको इसारामा बात गर्नुहुन्छ, थाहा पायो हिजो बेलुका मलाई मातासँग पक्राइदिन्छु भनेर सोचिवरी सुतेको होइन, म त हिजै जाने, तन्की जाने, मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छिपाना जिनके हाथ में डोरी। म त तिम्रो तनको मनको दिलको सबै जान्दछु, तिमीले हिजो सोचेको प्लानिङ गरेको मलाई सबै थाहा थियो। तिमीले गरेको राम्रो हो कि मैले गरेको राम्रो थाहा पाएँ, मैले कस्तो गरी सताउँदो रहेछु सताएपछि भनेपछि प्रभावतीले बुझिन्, कन्हैया तिमीलाई अब रिसाउँदिनँ, अब झन् धेरै प्रेम गर्छु भनेर हृदयमा राख्छु भनेर घर फर्किँदा नाच्दै नाच्दै फर्के। यो हाम्रो लीला हो ब्रजमण्डलको, दिनदिनै यसै गरी बित्थ्यो पुरै। हृदयमा बसाउँछु,
सजाउँछु, हृदयमा बसाउँछु, मेरो आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो राजालाई मेरो श्यामलाई, मेरो राजालाई मेरो श्यामलाई। रात दिन तिम्रो भजन म गाइरहन्छु, रात दिन तिम्रो भजन म गाइरहन्छु, कहिले आउने श्याम भन्ने बाटो कुरिरहन्छु, कहिले आउने श्याम भन्ने बाटो कुरिरहन्छु, हृदयमा बसाउँछु, आँखामा, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो राजालाई मेरो श्यामलाई, मेरो राजालाई मेरो श्यामलाई।
कृष्ण कन्हैया लाल की
जय हो।
नाच्दै नाच्दै जाँदैछ। अब माखन चोरी लीलामा कति मजा आउला। प्रभावती त अब अरू कसैको घर नगइदिए हुन्थ्यो, मेरै घरमा आइदिए हुन्थ्यो। अब भाव परिवर्तन भयो। अब प्रभावतीको घरमा, सबैको घरमा साथीहरूलाई लिएर गएर धुमधामसँग माखन चोरी लीलाको आनन्द लिनुहुन्छ। यो माखन चोरी गर्नु भनेको हामी भित्रको पापलाई चोरेर निर्मल पवित्र बनाऊ, श्री कृष्णजीको यो अर्थ हो। लीलाको रूपले पनि प्रसन्न बनाई हामी भित्रको विकारलाई हटाउन खुब आनन्द दिनुभयो ब्रजवासीलाई। कंसलाई कर लिएर जान्थे सबैले दही, बाटो बाटोमा बसेर त्यो दहीको मटका फोडिदिनुहुन्थ्यो। यहाँ यति ठुलो कन्हैया, दही माखन त जति खाए पनि नअगाउने कन्हैया हुँदाहुँदै तिमीहरू कंसलाई लिएर जाने, कंस महाराजलाई दही माखन लिएर जाने भन्दै फुटाइदिनुहुन्थ्यो। कति आनन्द लिएर दही माखनको मजा दिनुभयो। एउटा भजनमा दही माखनकै भजनको आनन्द लिएर अब आज सबै पढाइ स्कुल भएकोले गर्दा हाम्रो यहाँको ब्रजवासीहरू ग्वालबालहरू अलिक कमै भेटियो। त्यसैले अब हामी सबै ब्रजवासी गोपी भएपछि अरू को चाहियो होइन, सबैजना मस्त झुमेर नाचेर माखन चोरी लीलाको एउटा भजनको साथमा हामी आनन्द लिनेछौँ। त्यसपछि अगाडि प्रसङ्गमा प्रवेश गरौँला।
आउनुहोस् अब माखन चोरी। कसले भनेको थाहा छ? गोपी सखियाहरूले चाहिँ यशोदा मालाई भन्नुभएको, हजुरको छोरोले दिक्क लगाउनु भयो, दिक्क लगाउनु भयो भनेर उठेर लखट्दै हुनुहुन्छ। अब लखट्ने त्यहाँ माहौल छैन, र पनि उठेर नाच्नु होला फिल्ममा। दिक्क लगाए बाबा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, सबै नाचौँ, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
जय हो, ताली बजाउने प्रेमसँग। कृष्णजी ब्रजमा गोपीहरूलाई मिठो खालको दिक्क लगाइरहनु भएको छ। ताली बजाउने सबैजना मस्त झुम्नु होला। जय हो।
आहा, नन्दलाला कृष्णजीले नौली चोली चोरी, खान्छन् सदा मस्त भई मटकी फोडी फोडी, खान्छन् सदा मस्त भई मटकी फोडी। यसरी दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, हर तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, दिक्क लगाए ओ बाबा दिक्क लगाए, आ दिक्क लगाए ओ बाबा दिक्क लगाए, अरे तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। गोपीहरू मथुरामा दही बेच्न जान्छन्, गोपीहरू मथुरामा दही बेच्न जान्छन्, अलि अलि खाना राखी जम्मै दही लान्छन्, अलि अलि खाना राखी जम्मै दही लान्छन्। कृष्ण चोर बाटोमा चोर रूप गर्दै, कृष्ण चोर बाटोमा चोर रूप गर्दै, खान्छन् दही कोसी कोसी अन्जुलीमा भर्दै, खान्छन् दही कोसी कोसी अन्जुलीमा। हे दिक्क लगाए ओ बाबा दिक्क लगाए, दिक्क लगाए ओ बाबा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। चोरी चोरी माखन खा गई रे यशोदा के ललनवा, चोरी चोरी माखन खा गई रे यशोदा के ललन, यशोदा के ललनवा, यशोदा के ललनवा, यशोदा के ललनवा, यशोदा के ललन। हाँ चोरी चोरी दही, चोरी चोरी दही मक्खन खा गई रे यशोदा के ललनवा, चोरी चोरी दही मक्खन खा गई रे यशोदा के ललन। सखियों ने पूछा, सखियों ने पूछा नाम तेरा क्या है, सखियों ने पूछा कहना नाम तेरा क्या है, नाम तेरा क्या है कहना, नाम तेरा क्या है, नाम तेरा क्या है कहना, नाम तेरा क्या है। सखियों ने पूछा माँ, सखियों ने पूछा कहना नाम तेरा क्या है, सखियों ने पूछा कहना नाम तेरा क्या है। के हो नाम थाहा छ? मखन चोरी पक्का गई रे यशोदा के ललनवा, मखन चोरी पक्का गई रे यशोदा के ललनवा, चोरी चोरी दही मखन खा गई रे यशोदा की। अंतिममा दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। बोक्राभित्र सुताएका हाम्रा छोरा छोरी, बोक्राभित्र सुताएका हाम्रा छोरा छोरी, कृष्णकाले नक्कलेले लान्छन् चोरी चोरी, कृष्णकाले नक्कलेले लान्छन् चोरी चोरी। दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, होय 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 तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। घरमा आई साँझमा हेर्छ छोरा छोरी, घरमा आई साँझमा हेर्छ छोरा छोरी, देख्छ मात्र झुन्डिएका कोक्रामा डोरी, देख्छ मात्र झुन्डिएका कोक्रामा डोरी। दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, होय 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 तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, हे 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 तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। बोलो माखन चोर भगवानको।
म त सबैलाई प्रेम दिन आएको, मेरो खोजी धेरैले गर्दैछ। गोपीहरूलाई त भरपूर आनन्द दिएँ मैले। अब कृष्णजीले विचार गर्नुभयो, मैया अब म अलि ठुलो भएँ, मेरो कारणले गर्दा मेरो मैयालाई सधैँ कम्प्लेन आउने, दिक्क लाग्ने खालको कहिले पनि खुसी हुने कार्य मैले गरिनँ। अलिकति ठुलो भएदेखि चोर्न थालेको, चोर्दा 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 सधैँ ब्रजमा म चोर नै भने। ब्रजे प्रसिद्धम नवनीत चोरम गोपाङ्गना नाच दुकुल चोर, अनेक जन्मार्जित पाप चोर। म चोरको नामले ब्रजमा प्रसिद्ध भएँ, मलाई सबैले चोर भने। अब चोर नपुग्यो मैया, अब म जङ्गल जान्छु। गाई चराउन नसके पनि बाछा त चराउन सक्छु, अलिकति सहयोग त हुन्छ। बाबाले बिहानदेखि बेलुकासम्म 9-9 लाखवटा गाईहरूलाई कसरी सम्हाल्नुहुन्छ? मैया, म साथीहरूलाई लिएर यसो खेल्दा खेल्दै चरिहाल्छन् बाछाहरू, अनि घर फर्केर साँझमा आउला। बाछाहरूलाई लिएर जाँदाखेरि अलिकति खाजा राखिदिनु, एउटा पोकोमा केही मिठाईहरू मलाई मनपर्ने मनपर्ने खाजा राखिदिनु भनेर मैयालाई रिझाउन लाग्नु। मैयाले भन्नु, बाबाले हेरिरहनु भएको छ, मलाई त लाला तिमीलाई त म एकछिन पनि छोड्न सक्दिनँ, तिमी मेरो आँखाबाट ओझल भएर म त बस्नै सक्दिनँ, तिमी वन जाने, तिमी वन गयो भने म कसरी बस्नु? यो मैया आज लाला एक दिनको लागि 6-7 घन्टाको लागि वन जाँदा आज रोइरहेकी छिन्। यी मैयाको पछि कस्तो गति हुन्छ, हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। मैयाको आँखाबाट आँसु आयो, मेरो लाला व्यवहारिक पनि भएछ जस्तो लाग्यो। हुन्छ नि त तिम्रो इच्छा छ भने, तिमी बिना म बाँच्न चाहिँ सक्दिनँ, छिट्टो गरी आउनु ल, बाछा लिएर छिट्टै फर्केर आउनु भन्नुभयो मैयाले। अनि लाला कृष्णजी साथीहरू सबैलाई भन्नुहुन्छ, भोलि पर्सि दिनदिनै जानु छ, एउटा एउटा खाजा लिएर जानुपर्छ। आज खिरको खाजा, भोलि मिठाईको खाजा, कहिले दहीको खाजा, कहिले माखनको खाजा, यसरी लानुपर्छ। भोलि चाहिँ हामी वनमा जाँदा दहीको खाजा लिएर जाने। दही सबैले घर घरमा छँदैछ, मैयाहरू सबैको मैयाहरूले दही जमाएर राखेकै हुन्छ। साथी हो, भोलि चाहिँ जाँदा चोरेर खाने बानी लागेर दही जस्तो मिठो, माखन जस्तो मिठो अरू केही नलाग्ने भयो मलाई त। भोलि चाहिँ हामी जङ्गल जाँदाखेरि दही लिएर जानुपर्छ भन्नुभयो। दही माखन लिएर जाने भनेर मैया भोलि खाजामा दही राखिदिनु नि, म अरू मैयाहरूलाई नि भन्नु भन्छु साथीहरूलाई भन्नुभयो। सबैलाई खबर पुग्यो। अब सबै भोलि दही लिएर खाजा लिएर बाछा चराउन वन जानु भन्नुभयो। कृष्णजी वनमा अब बाछा छोडिदिनुहुन्छ, साथीहरूसँग खेल्न लाग्नुहुन्छ। अब दिउँसो खेलेर खेलेर भोक लाग्न थाल्यो। साथी हो, खोइ त आज घर घरबाट ल्याएको दही कहाँ राखेको छ भनेर कृष्णजीले भन्नुहुन्छ। साथीहरू सबैजना आफ्नो आफ्नो त्यो मटकाहरूमा, ठेकुहरूमा, के केहरूमा दही लगेको थियो, सबैले ल्याउँछन् कृष्णजीको अगाडि, यो हाम्रो मैयाले पठाएको, यो हाम्रो मैयाले पठाएको, यो हाम्रो मैयाले पठाएको भनेर। कृष्णजी पनि मेरो मैयाले त झन् मिठो पठाउनु भएको छ भन्दै अगाडि राख्नुहुन्छ। एउटा साथीलाई खोज्नुभएको, त्यो साथी चाहिँ छैन। कहाँ गयो कहाँ गयो? मधुमङ्गल नाम गरेको एउटा साथी हो, त्यो साथी चाहिँ छैन। साथी कहाँ गयो होला भनेर कृष्णजी, तिमीहरू एकछिन बस्दै गर, एक्लै कहिले खानु हुँदैन, साथीलाई खुवाएर खुवाउनुपर्छ, एउटा साथीलाई पनि छोड्नु हुँदैन, म लिन जान्छु, खोज्न जान्छु, तिमीहरू तयार गरेर बस भनेर जानुभयो जङ्गलमा खोज्न। साथी त पर झाडीमा बसेर एक्लै दनादन आफै दिँदै साथी पुरै बाँसको ढुङ्ग्रोमा, पहिला पहिला त्यसमै दुध दुहिन्थ्यो नि, बाँसको ढुङ्ग्रोमा त्यो अलिकति मही लिएर आएको रहेछ। मधुमङ्गलको आमाले मही पठाएको रहेछ। मधुमङ्गलको घर अलिक गरिब जस्तो थियो, जसको घरमा गाई बाछा अलिक कम हुन्छन् तिनीहरू गरिब हुन्थे ब्रजमण्डलमा। एउटा मात्रै गाई रहेछ, अनि त्यो पनि आधी त कंसलाई कर बुझाउनु पर्ने, नत्र मारिहाल्छ। अलिकति बचेकुचेको त्यो दही घरमा खाँदा ओर्दा त्यही पनि रहन्छ, थोरै त्यो मही बनाएको त्यो पनि कति दिनदेखिको बास आउने, खानै नसकिने रहेछ। अनि मधुमङ्गल त एक्लै बसेर त्यो बाँसको ढुङ्ग्रो लिएर यसै आफै त्यो ढुङ्ग्रो नै सहित पुरै भोक लागेको बेलामा रन्थन्नेर, मेरो आमा गरिब हुनुहुन्छ, मेरो घरमा गरिबी छ, साथीहरूको अगाडि कसरी देखाउँ भनेर मधुमङ्गल त एक्लै बसेर त्यो बास आउने मही पिइरहेका रहेछन्। कृष्णजी दौडेर जानुभयो, मधुमङ्गल तिमीलाई अप्ठ्यारो लागेन? तिमीलाई अलिकति पनि आपत्ति लागेन? साथीहरू सबैलाई त्यता राखेर मिठो मिठो कुरा घरबाट ल्याउने अनि एक्लै बसेर एकान्तमा बसेर झाडीमा बसेर आफू एक्लै पिउने, त्यस्तो पनि हुन्छ साथी भएर भनेर गाली गर्दै गर्दै जानुभयो, रिसाउँदै रिसाउँदै जानुभयो। आफू एक्लै खाने मिठो ल्याएको होला अनि त्यही भएर भन्दै गएर उनी पिउँदै थिए। कृष्णजीले खोसेर त्यो बाँसको ढुङ्ग्रोबाट त्यो मही जुन थियो बास आउने त्यो आफ्नो मुखमा लगाउनुभयो अनि कृष्णजी पिउन लाग्नुभयो। यस्तो मिठो रहेछ।